नमस्ते मेरो प्यारा साथीहरू, मेरो आफन्तहरू। आज फेरि म यहाँ बिजनबारीमा मैसँग ड्युटी गर्ने एकजना साथी छ है। अनि उहाँले चाहिँ हामीलाई घरमा अस्तिदेखि बोलाएको, तर अब म त्यस्तै बिजी भएकोले गर्दा आउनु पाएको थिइनँ। आज फेरि कम्ती समय निकालेर एकैछिन आएको छु। अनि अब यहाँ तपाईँहरूले देखिराख्नु भएको यो फुलहरू मेरो साथी भनौँ, एक्चुअलमा मेरो भाइ हो है, हामीभन्दा अलिक सानो हो, तर सँगै ड्युटी गरेको गर्दाखेरि चाहिँ अब साथी। अनि बहिनीले यस्तो दामी दामी स्न्याक प्लान्टहरू सबै चिजहरू यस्तो मजाले बनाएर राखेको छ हो। अब भित्र बहिनीहरू, मेरो वाइफ, भाइहरू चाहिँ खानाको रेडी गर्दै होला। अनि अब तपाईँहरूलाई म भित्रको दृश्यहरू पनि देखाउँछु है। यो किन देखाएको भन्दाखेरि चाहिँ एउटा साथी भन्ने कुरा चाहिँ कस्तो हुन्छ परदेशमा भन्ने कुरा है। तपाईँहरूले यहाँ घर पनि कति मजाले सजाएको रहेछ, हेर्नुहोस् न, मजाले बनाएको रहेछ। अनि अब हाम्रो भित्र बहिनीहरू चाहिँ आफ्नै धुनमा काम गरिरहेछ। अनि यहाँ भाइले खाना रेडी गर्दै रहेछ। म चाहिँ उहाँकोमा आएको हो। हाई हेलो भनिदिनुहोस्।
हेलो।
सबैजनाले चिन्छै चिन्छ है। यहाँ खाना उही बनाउँदो रहेछ। यता हाम्रो बहिनी छ।
नमस्ते दाजुको लाइफमा।
बहिनी अब यहाँ बिजी छ हो। अनि यहाँ हेर्नुहोस् खानाहरू चाहिँ अब यस्तो अर्ग्यानिक, यो चाहिँ हो बस्तीको चामल है। अनि यहाँनिर हेरिहाल्नुहोस्, यो सबै अर्ग्यानिक साग हो। अनि यो गाउँको, हामी अब राई हो, त्यसले गर्दा यो पर्क, अनि यो पनि बस्तीकै दाल हो है। अनि यहाँनिर यो हाम्रो मुलाको चटनी। अनि यहाँनिर हेरिहाल्नुहोस् ललिपप क्या मजाले बनाइदिएछ। अब यस्तो दुःख त गर्नु पर्दैन, र पनि अब बहिनीहरूले बनाइदिएछ है। अब बनाएपछि खानाको अपमान गर्नु हुँदैन अरे नि त है। त्यसले गर्दाखेरि अब हामी सुरु गर्नु आँटेको। अनि हामी चाहिँ यहाँबाट एक्चुअली भिडियो बनाउनुको कारण चाहिँ के हो भने यहाँबाट माथि मेगेटार भन्ने ठाउँ छ। त्यो मेगेटार यहाँबाट कति टाइम लाग्छ?
20 मिनटहरू लाग्छ।
20, त्यही आधा घन्टा जस्तो लाग्ने रहेछ। हामी त्यहाँ जाँदैछौँ है। अनि त्यहाँ गएर फेरि म तपाईँहरूलाई मेगेटारको दृश्य देखाउँछु। मजाको दृश्य छ त्यहाँ पनि। अनि त्यो मेगेटारको पनि पुरानो ठाउँहरू त्यहाँ छ। त्यसले गर्दाखेरि चाहिँ म यहाँ आएको हो। अनि भाइलाई पनि भेट्नु मन थियो, बहिनीलाई पनि भेट्नु मन थियो है। तर अब त्यस्तै हो, घरमा अलिकति काम पनि थियो। अब हामी सिलगढीबाट घरिघरि आइ पनि रहँदैन बिजनबारीतिर। अब बाहिरको दृश्यहरू पनि म तपाईँहरूलाई देखाउनु मन थियो, तर अब अलिक समय कम्ती छ। हामी माथि मेगाटार पनि जानुपर्ने हुन्छ। अब मलाई चाहिँ यस्तो चिजहरू एकदम मनपर्छ। हेर्नुहोस्, आमामा यस्तो दामी बनाएर राखेको रहेछ। यो भिडियो त पक्कै पनि अनित सर र अनित सरको बहिनीले हेर्नुहुन्छ होला है। यहाँ हेरिहाल्नु है, आउनु है बहिनीहरू पनि ल, यहाँ आउनु। अन्त हाम्रो प्लान चाहिँ के थियो भने सबै साथीहरू भेट भएर हो यहाँ हामी चाहिँ अब मजाले घुम्ने भनेको थियो। तर अब त्यस्तै भइहाल्छ घरमा आएपछि है, सोचेको जस्तो हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अब मैले अब सबै कुरो देखाउनु पाएन। अब हामी खाना सुरु गरेको है। तपाईँहरूले पनि यो खाना हेर्नुहोस् अनि आफ्नो खानाहरू खानुहोला। अब यो मेरो छोटो ब्लगहरू कस्तो लाग्यो है, त्यसले गर्दाखेरि अब राम्रो लाग्यो भने कमेन्टहरू गर्नुहोस् है। मेरो वाइफ चाहिँ कहाँ छ भने लुकेको होला, भागेको जस्तो लाग्यो म।
पर लुकेको।
ओ म्याडम, ओ म्याडम,
लुके अरे। जानु त्यतातिर जानु।
ओ अब यहाँ हेर्नु न, ऊ बात मार्नु हुँदो रहेछ। ऊ उहाँ चाहिँ भिडियोमा आउनै मान्दैन हो, त्यसले गर्दाखेरि भागेको भागेको गर्छ। अब ब्लगरहरूको बुढी भएर भिडियोमा आउनु मान्दैन हो।
नानीको
ल साथीहरू, अब हामी खाना सुरु गरेको है। अब हामी फेरि मेगाटारमा भेटौँ। यहाँ हेर्नुहोस् न कस्तो मजाले सजाएर राखेको रहेछ भाइहरूले बहिनीहरूले। घर पनि दामी बनाएर राखेको रहेछ, डेकोरेसन पनि राम्रो है। बिजनबारीको ब्लक अफिसको छेउमा हो यो घर चाहिँ। म तपाईँहरूलाई तलको बाटो पनि देखाइदिन्छु अलिकति है, हेरिहाल्नुहोस् ल। यो मेन रोड चाहिँ तल देखिराख्नु भएको छ। अनि यो माथि गाडी आउँदै गरेको त्यहाँ चाहिँ यो चाहिँ ब्लक अफिस जाने सिँढी त्यहीँ छ। अनि बिजनबारीको दृश्य हेर्नु पऱ्यो भने चाहिँ ऊ तल हेर्नुहोस् न कति दामी देखेछ। यो रातो छाना भएको चाहिँ टिनटिन हो। दार्जिलिङदेखि हेर्नु हुँदैछ भने तपाईँहरू आउनुभएको होला। यो टिनटिन चाहिँ अब बिजनबारीमा चाहिँ एकदम फेमस ठाउँ हो है यो चाहिँ टिनटिन चाहिँ। अनि अरू पर परको दृश्य यो जहाँनिर हरियो जङ्गल देखिरहेछ, यहीँबाट आएको हामी चाहिँ, यही बाटो भएर। ल साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो है, सबैजनाले कमेन्ट गरेर भन्नुहोस् है। ल हुन्छ, धन्यवाद सबैमा।